अहिलेको टिकटकमा निकै नै चर्चित यो जाडोमा हल्का कोदोको झोल बनाउने चिज हो गाइस। बनाउनु त जेको पनि मिल्छ। एकचोटि बाइक अड्केर यस्तो अहिले त हिउँ लाग्यो नि त, ब्रेकै छैन है, चलाउँछन्। बत्तीको अफिसको गाडी बगाइदिएको नि त यहाँ, मान्छे पनि बितेको। लाइफ पनि लास्टै इन्ट्रेस्टिङ केही छैन क्या गाइस, अब त्यस्तै त हो। सो हेलो एभ्रिवान, नयाँ दिन नयाँ कहानी, welcome back with new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु गाइस। धेरै दिनसम्म घाम लागिरह्यो, फेरि आज घाम नलाग्ने हो कि नलाग्ने हो जस्तो गरिरहेछ। टाइम त अहिले 8 बजिसक्यो। मेरो पछाडि हाम्रो लाका भाइ आइरहेछ। अहिले म जाँदैछु हाम्रो मामा घर, पश्चिम जिनुवा हो कि पूर्वी जिनुवातिर जाने काम पनि थियो है। अनि निस्केको, अघि नै उठ्नुपर्ने हो खास, तर म उठ्न सकेन, त्यो ढिलो भयो। पानी पनि पिएन मैले, लाका रहेछ झ्याप निस्केर हिँडेको। बिहान बिहान उठेर मोबाइल खालि पढ्नु छैन। ल हाम्रो बुढो घर आइयो गाइज, हाम्रो माइजू अहिलेको टिकटकमा निकै नै चर्चित, निकै नै चर्चित हुनुहुन्छ। यति भ्युज जान्छ कि 1 लाख 1.5 लाख भ्युज जान्छ। यो जाडोमा हल्का कोदोको झोल बनाउने चिज हो गाइज, बनाउनु त जेको पनि मिल्छ। अहिले यहाँ थापिरह यो एकदम यहाँ माथि चाहिँ पानी हुन्छ, एकदम हिट हुन्छ। अनि हिट भएर त्यो पसिना छाड्छ कि पसिना छाडेर यहाँबाट आउँछ, त्यही पसिना रक्सी बनेको खास। यस्तो खास देखाउनु हुन्न कर, तर मैले देखाइदिएँ। पल्सर 150 को आयल सिल हुन्छ क्या एउटा, एमान त हुँदो हटो आयल सिल गएर हो के अरे। यिनले इन्जिन खोले तपाईँले थाहा पाउनुभयो कि नै? हाफ इन्जिन भने। सो गाइस, यहाँ लागा भाइलाई पनि मैले बाइक लिएर हिँड्नु भनेर लागा भाइले बाइक लिएर आइरहेछ। बाइक मोबिल छाडेको छाडे, मोबिल छाडेको छाडे, खतम भएर रहेछ, खतम पनि। अनि त्यो के भएको एकचोटि देखाउनु पऱ्यो। इन्जिन बान्ने बेला भएको हो कि म एनएसएनएसको थाहा छैन। हाम्रो पल्सरको चाहिँ आयल सिल भन्ने हुन्छ क्या, अब एमा नै हुँदो नि होइन, त्यो चाहिँ कट्ने रहेछ। त्यो कट्यो भने चाहिँ लिक हुँदो रहेछ क्या, त्यो चेन्ज गरिदिएपछि रोकिन्थ्यो है। सो गाइस, यो हाम्रो बोडगाउँको चोक, हाम्रो चियाखानी जक्सन यो है। यो कपिलवस्तु प्रदर्शनी लागेको, अझै चेन्ज आने हेरेको, विङ्गरहरू रोक्ने यहाँ हो। What's the problem?
A few moments later.
So guys, हामी अर्जुन दाईको बाइक त्यहाँ छोडिदिएर निस्केको है। हामी त जिनुवातिर जान थालेको। सो हामी सर्टकट हेर्दैछौँ गाइज है। सिधै हामी मोतीपुर निस्केर जिनुवातिरको चिल्लो बाटोमा, जिनुवा भन्दा नि अझ माथि भरतपुर भन्ने ठाउँसम्म जाने काम हो हाम्रो। अनि बिहान बिहान यसो राइड पनि हानिदिउँ भनेर, भ्लग स्लग गरिदिउँ भनेर है। लाकाको बाइक देखेपछि मैले मेरो बाइकलाई चाहिँ लास्टै मिस गर्छु यार गाइज यार, पल्सरलाई। पल्सर 150 चाहिँ मोडिफाई गऱ्यो भने चाहिँ खत्रै देखिन्छ क्या, यस्तो बवाल देखिन्छ। लाकालाई क्यामराम्यान बनाएको गाइज मैले। यहाँ म बर्खाको बेलामा आएर कति फर्केर गएछु कि एकचोटि बाइक अड्केर यस्तो अहिले त हिउँ लाग्यो नि त, पुरै सुकिरह। अनि यहाँ पनि ब्रिज बन्दैछ गाइज, ब्रिजको यहाँ काम भइरहेको छ। धेरै ढिलो भयो यार, यहाँ त कहिलेदेखि बनाइरहेको क्या अरे, बनाउनु त अझै भ्याएको छैन। यो अब आउने बर्खासम्म हुन्छ कि होला र हुन्न होला होइन। पारीको पिल्लर बनाउन बाँकी नै छ अझै, ब्रेकै छैन है, चलाउँछन् के गरेर रोक्छन् त, रोक्न पर्यो भने लात्तीले यस्तरी हान्ने हो क्या ब्रेक? नचलाउ तिमीले फेरि लडाउली फेरि। साइकलमा ब्रेक सेक केही छैन भने भाइको अरे।
मैले टिकटकमा हाल्ने भिडियोहरू सब लाकाले खिचेको हो क्या, लाका मेरो क्यामराम्यान। सो गाइजहरू टिकटकमा पनि फलो गरौँ प्रसङ्ग भ्लग्सलाई है। मैले टिकटकको लिङ्क पनि राख्छु डिस्क्रिप्सनमा। युट्युबमा भिडियो नहाले नि म कहाँ गइरहेको छु के भइरहेको छ भन्ने चाहिँ त्यो त थाहा हुन्छ कि मैले भिडियो हालिरहेको छु बेला बेलामा, जता गए पनि स्टोरीहरू हालिरहेको हुन्छु। इन्स्टाग्राम चाहिँ चलाउन मैले खासै इन्स्टाग्राम बन्दै भयो। यो भनेको तपाईँको मुस्याङ जाने बाटो हो क्या, मुस्याङ जाने बाटो हो। हामी कहाँसम्म जाने दाइलाई थाहा छ। जुन बाटो अगाडि गएको थियो क्या, हामी त्यही बाटो फर्केको फेरि उताबाट निकाल्नु भनेको दाइलाई मैले, फेरि यही बाटो आइयो जिनुवाको हाइवे गइएन कि हामी, तर अब गइन्छ गाइस, केही छैन। उतैदेखि जाऊँ भनेको फेरि गइएन, यहाँ भित्रैबाट छिरेर आइयो हामी। अब यहाँ अगाडि निस्केर हामी अब चाहिँ हाइवे हाइवे जान्छौँ। सो यो अर्घाखाँची चोक गाइज है, यहाँबाट यता बल्ल माथि डुवर्टी निस्किने, हामी जानुपर्छ सिधा अस्थायी प्रहरी ब्रिज। यो जिनुवाको स्कुल गाइज, स्कुल भन्ने कि कलेज भन्ने, स्कुल कलेज। यो हाइवे दामी छ क्या गाइज यार, यता आउने माथि आउने है, चुम्मै छ हाइवे त चुम्मै। मेरो क्यामराम्यान लाका हाइवे त दामी छ। यस्तो बच्चाहरू चाहिँ बाहिर छोड्नु हुँदैन है। यो ब्रिज बनेपछि सेकेन्ड टाइम यार गाइज, मेरो सेकेन्ड टाइम कुदाउँदैछु मैले यहाँ बाइक। पहिला यहाँ मुनिबाट जान्थ्यो है, मैले पहिला पहिला भनेको थिएँ नि के भन्छ यो बत्तीको अफिसको गाडी बगाइदिएको नि त, यहाँ मान्छे पनि बितेको बर्खाको टाइममा। बर्खामा एकदम ठुलो आउँछ है खोलो। अहिले पक्की पुल बन्यो, दामी हो ल, सही हो। अनि यहाँको के भन्छ कपिल धाम यो भयो है। यहाँभित्र गएर भ्लग गर्छु मैले एक दिन भनेको भनेको भने भयो। ल फेरि जानुपर्छ यहाँभित्र, राम्रो छ जे होस्। आज पनि गइएन। अहिले त्यस्तो लाइफ पनि लास्टै इन्ट्रेस्टिङ केही छैन क्या गाइज, अब त्यस्तै त हो, बिजी भइन्छ, के देखाउने होइन, भ्लग गऱ्यो के देखाउने, केही नै हुँदैन त्यस्तो, त्यही भएर नि म भ्लग गर्दैन। अब हिँडे पो मजा आउँछ। सो I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यास सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ बिट मारिदिनु पर्ने हुन्छ। ल नेक्स्ट भ्लगमा भेट हुनुपर्छ है त गाइज।